Hi everyone, नमस्ते। Welcome to English Grammar Lessons YouTube channel. नमस्ते, तपाईहरु सबैलाई इङ्ग्लिस ग्रामर लेसन्स युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरु समक्ष बिल्कुलै नयाँ भिडियो अनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। त्यस कारणले गर्दा यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भनेर म भन्न चाहन्छु। आउनुहोस्, अब हामी टेन्स सिक्नेछौँ र मैले अघिल्लो भिडियोमा यहाँहरूलाई बताइसकेको छु कि टेन्सहरू तीन प्रकारका छन् र ती तीनवटै टेन्सको चार चारवटा रूपहरू छन् भनेर चाहिँ मैले तपाईहरुलाई अघिल्लो भिडियोमा सामान्य रूपमा बेसिक जानकारी दिइसकेको छु। र अब हामी चाहिँ यी टेन्सहरूलाई, ती 12वटै टेन्सहरूलाई चाहिँ हामी डिटेल रूपमा हेर्नेछौँ र आजको भिडियोमा चाहिँ हामी ती 12वटा मध्ये पहिलो प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट टेन्सलाई हामी हेर्नेछौँ, जसलाई हामी सामान्य वर्तमानकाल भन्दछौँ र यसको परिभाषा, डेफिनेसन यस प्रकार रहेको छ। We use simple present tense to talk about habits, general truths, repeated actions or unchanging situations, emotions and wishes. हामी सामान्य वर्तमानकाललाई बानीहरू, सत्य कुराहरू, दोहोरिरहने कामहरू तथा परिवर्तन गर्न नसकिने अवस्थाहरू, भावनात्मक कुराहरू र शुभकामनाहरू व्यक्त गर्नको लागि प्रयोग गर्छौँ। यो परिभाषाबाटै तपाईहरुले बुझिसक्नुभयो कि हामीले यो टेन्सलाई कस्तो कस्तो वाक्यहरू बनाउनको निम्ति हामी प्रयोग गर्न सक्छौँ भनेर तपाईहरुले बुझिसक्नुभएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ, यदि हामी कसैको बानीहरू बताउन गएका छौँ, यदि हामी सत्य कुराहरू, साधारण कुराहरू बताउन गएका छौँ वर्तमान समयका, यदि हामी चाहिँ दोहोरिरहने कामहरू, परिवर्तन गर्न नसक्ने अवस्थाहरू, भावनात्मक कुराहरू, शुभकामनाहरू व्यक्त गर्न गइरहेका छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्न सक्छौँ। त्यति मात्र नभएर यो टेन्सका सेन्टेन्सहरू बनाउँदाखेरि ती सेन्टेन्सहरूको अन्त जान्छ, खान्छ, भन्छ, सुन्छ, नाच्छ, नाच्छौँ, जान्छौँ, खान्छौँ, हिँड्छौँ, सुत्छौँ, पकाउँछौँ, रुन्छौँ, कराउँछौँ, यस्ता यस्ता क्रियापदहरूमा अन्त हुन्छ। त्यस्ता प्रकारका सेन्टेन्सहरू बनाउनको लागि चाहिँ हामी यो टेन्सको प्रयोग गर्छौँ। आजको यस भिडियोमा तपाईहरुले यस टेन्सको सामान्य अफर्मेटिभ वाक्यहरू मात्र बनाउन नसिकेर ती अफर्मेटिभ सेन्टेन्सहरूलाई नेगेटिभमा चेन्ज गर्न, तिनीहरूको यस नो क्वेसन बनाउन, तिनीहरूको डब्लुएच क्वेसन बनाउन र तिनीहरूको ट्याग क्वेसन बनाउन पनि तपाईहरुले सिक्नुहुनेछ। एकदम बिल्कुलै तपाई थुप्रै उदाहरणहरूको साथमा एकदमै स्ट्रक्चरसहित तपाईहरुले राम्रोसँग सिक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई तपाईले स्किप नगरिकन ध्यान दिएर सुरुदेखि लास्टसम्म तपाईले हेर्नुहोला। अब हामी यो टेन्सलाई बुझ्नुको लागि र यो टेन्सलाई प्रयोग गरेर विभिन्न वाक्यहरू बनाउन हामी सिक्नेछौँ। आउनुहोस् हामी हेरौँ। यहाँनिर स्ट्रक्चर तपाईँ हेर्न सक्नुहुन्छ। Structure subject plus verb 1 verb 5 plus object है। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरहरू हो है, स्ट्रक्चर हो, तपाईँ हेर्न सक्नुहुन्छ। अब सब्जेक्टको कुरा यहाँ गरिएको छ र सब्जेक्टमा चाहिँ नाउन र प्रोनाउन लाग्छन्। मैले योभन्दा अगाडिल्लो भिडियोमा पनि मैले तपाईहरुलाई नाउन र प्रोनाउनको विषयमा सिकाइसकेको छु। तपाईहरुले यदि बुझ्नुहुन्न भने तपाईहरुले ती भिडियोहरू हेर्नुहोला। हामीले नाउन र प्रोनाउनलाई हामी सब्जेक्टमा प्रयोग गर्छौँ। अनि भर्ब 1 भर्ब 5 को विषयमा पनि मैले पार्ट्स अफ स्पिचभित्र भर्बको भिडियोहरू बनाइदिएको छु। भर्ब 1 भर्ब 5 भनेको के हो भनेर, साथै मैले अलग्गै भर्बको भिडियो पनि बनाएको छु, तपाईहरुले हेर्नुहोला। त्यहाँनिर चाहिँ मैले इम्पोर्टेन्ट भर्बहरू भनेर भिडियो बनाएको छु। त्यसमा तपाईँले verb 1 verb 5 verb 2 verb 3 verb 4 के हो भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ है। र अब्जेक्टमा पनि हामीले नाउन र प्रोनाउनको प्रयोग गर्छौँ है। अब हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर मैले यहाँ केही सेन्टेन्सहरू बनाएको छु र ती सेन्टेन्सहरू हामी हेर्नेछौँ। नम्बर 1 मा तपाईँ हेर्न सक्नुहुन्छ, the earth revolves around the sun, पृथ्वीले सूर्यको परिक्रमा गर्छ। यो के हो त भन्दा एउटा ध्रुव सत्य कुरा हो। त्यसै गरी नम्बर 2 मा तपाईँ हेर्न सक्नुहुन्छ, I go to school every day, म प्रत्येक दिन विद्यालय जान्छु। यो सेन्टेन्सलाई तपाईँले हेर्नुभयो भने यसले चाहिँ हामी दैनिक रूपमा हामीले गर्ने कामहरू अथवा दोहोरिरहने कामहरू अथवा हाम्रो बानी व्यवहारहरू बताउँदछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सिम्पल प्रेजेन्टको सेन्टेन्स हो। त्यसै गरी नम्बर 3 तपाईँ हेर्नुहोस्, the sun rises in the east, सूर्य पूर्वमा उदाउँछ। यो सेन्टेन्सलाई यदि हामीले हेर्ने हो भने हामी के थाहा पाउँछौँ भने सूर्य पूर्वमा उदाउँछ, यो भनाइ के हो त एउटा ध्रुव सत्य कुरा हो र यसलाई हामीले परिवर्तन पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। त्यसै गरी नम्बर 4 मा she reads a story, उनी एउटा कथा पढ्छिन्, उनले अहिले वर्तमान समयमा एउटा कथा पढ्छिन् भन्ने कुरा यसले जनाउँछ। त्यस कारणले गर्दाखेरि यो पनि के हो त एउटा सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। त्यसै गरी I always go to gym, म सधैँ जिम जान्छु। यसले के बताउँछ भन्दाखेरि मैले दोहोरिरहने काम अथवा मेरो बानी व्यवहार यसले जनाउँछ।
त्यसै गरी नम्बर 6मा तपाईँले हेर्नुभयो भने काउ it's grass, गाईले घाँस खान्छ। यो पनि एउटा सत्य कुरा पनि हो र यसलाई हामी गाईले घाँस खान्छ भने गाईले हामी मासु खुवाउन सक्दैनौँ, यो पनि परिवर्तन गर्न नसकिने कुरा हो। त्यसै गरी नम्बर 7मा my brother likes coffee, मेरो भाइलाई कफी मनपर्छ। यो चाहिँ मेरो भाइको एउटा बानी व्यक्त गर्दछ। त्यस कारणले गर्दा यो सेन्टेन्स पनि सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। त्यसै गरी नम्बर 8को वाक्यलाई हामीले हेऱ्यौँ भने सुरज वर्क्स हार्ड, सुरजले कडा परिश्रम गर्छ, उसको चाहिँ बानी, उसले मेहनत गर्छ भन्ने कुरा यहाँनिर जनाउँदछ। त्यस कारणले गर्दा यो पनि के भयो त? सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। त्यसै गरी हर्स रन्स फास्ट, घोडा छिटो दौडन्छ। हरेक सबै घोडा अक्सर के हुन्छ त? छिटो दौड्छन्। त्यस कारणले गर्दाखेरि यो पनि एउटा सिम्पल प्रेजेन्टको सेन्टेन्स हो। यी सबै सिम्पल प्रेजेन्ट टेन्सका उदाहरणहरू हुन्। तपाईँ हेर्न सक्नुहुन्छ यी सेन्टेन्सहरू चाहिँ गर्छ, जान्छ, उदाउँछ, पढ्छिन्, जान्छु, खान्छ, पर्छ, गर्छ, दौडन्छ जस्ता क्रियापदमा यिनीहरूको अन्त भएको हामी देख्छौँ। आउनुहोस् अब हामी सिम्पल प्रेजेन्ट टेन्सको वाक्यहरू बनाउन सिक्नेछौँ। एकदमै सजिलोसँग हामी बुझ्नेछौँ। तपाईँहरू हेर्नुहोस्, यहाँनिर स्ट्रक्चर छ subject plus verb 1 verb 5 plus object. अब तपाईँहरूलाई सब्जेक्टको ठाउँमा चाहिँ अब कसरी कुन सब्जेक्टसँग भर्ब 1 प्रयोग गर्ने, कुन सब्जेक्टसँग भर्ब 5 प्रयोग गर्ने भनेर तपाईँहरूलाई अलिक कन्फ्युज हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई एकदमै सजिलो होस् भनेर मैले चाहिँ यहाँनिर कुन कुन सब्जेक्टसँग हामीले भर्ब 5 प्रयोग गर्ने र कुन कुनसँग हामीले भर्ब 1 प्रयोग गर्ने भनेर मैले तपाईँहरूलाई यहाँनिर स्ट्रक्चर पनि बनाइदिएको छु। सिङ्गुलर नाउन तपाईँ हेर्न सक्नुहुन्छ। सिङ्गुलर नाउन भनेको जस्तै एउटा मात्र नाम जनाउने हैन, जस्तै राम, बोय, गर्ल हैन, यिनीहरू के भन्दा सिङ्गुलर नाउन हुन्। हो, यस्ता सिङ्गुलर नाउनसँग प्लस he C इटसँग यिनीहरू सिङ्गुलर प्रोनाउन हुन्। यिनीहरूसँग हामीले के प्रयोग गर्ने? Verb 5 plus object. Singular noun he she it plus verb 5 plus अब्जेक्टको प्रयोग गर्ने। त्यसै गरी plural noun I, we, you, they plus verb 1 plus अब्जेक्टको प्रयोग गर्ने। हामीलाई सेन्टेन्स बनाउँदाखेरि हामीले चाहिँ कुन कुन सब्जेक्टसँग हामीले भर्ब 5 प्रयोग गर्ने, कुन कुन सब्जेक्टसँग भर्ब 1 प्रयोग गर्ने भनेर हामीलाई कन्फ्युज हुन्छ। हामी जब भर्खर भर्खर टेन्सहरू सिक्दै हुन्छौँ त्यतिखेर हामीलाई सेन्टेन्स बनाउन गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो समस्या नहोस् भन्नको लागि मैले तपाईँहरूलाई यहाँनिर दुईवटा स्ट्रक्चर बनाइदिएको छु। एउटामा चाहिँ हामीले भर्ब 5 प्रयोग गर्ने, एउटामा चाहिँ भर्ब 1 प्रयोग गर्ने भनेर तपाईँहरूले यी दुवै स्ट्रक्चरलाई राम्रोसँग हेर्नुहोला। र अब सेन्टेन्सहरू बनाउँदाखेरि तपाईँहरूले यी स्ट्रक्चरहरूको प्रयोग गरेर तपाईँहरूले बनाउनु भयो भने तपाईँहरूले राम्रोसँग यो टेन्सका सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। र मैले पनि यहाँनिर केही उदाहरणहरू तपाईँलाई बनाइदिएको छु यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर। आउनुहोस् हामी यी उदाहरणहरूलाई हेरौँ। माथिको स्ट्रक्चरलाई प्रयोग गरेर बनाइएका अफर्मेटिभ सेन्टेन्स अथवा सकारात्मक वाक्यहरूको उदाहरणहरू यस प्रकार रहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। नम्बर 1 मा दीक्षिता सिङ्स अ सङ, दीक्षिताले एउटा गीत गाउँछिन्। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने दीक्षिता भनेको चाहिँ के हो त? सिङ्गुलर नाउन हो। र त्यसै गरी सिङ्स भनेको के हो त? भर्ब 5 हो भने अ सङ भनेको चाहिँ अब्जेक्ट हो। यसरी यो सेन्टेन्सलाई मैले पहिलो structure singular noun plus verb 5 plus अब्जेक्टको प्रयोग गरेर बनाएको छु। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ नम्बर 2 मा he speaks English language, ऊ अङ्ग्रेजी भाषा बोल्छ। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने he भनेको के हो त? He भनेको सिङ्गुलर प्रोनाउन हो। त्यस गरी अब यसमा चाहिँ के प्रयोग गरियो त? Singular pronoun he plus verb 5 plus अब्जेक्टको प्रयोग गरियो। स्पिक्स भनेको भर्ब 5 हो र इङ्ग्लिस ल्याङ्ग्वेज भनेको अब्जेक्ट हो। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने आई भनेको फर्स्ट पर्सन सिङ्गुलर हो र तपाईँले यहाँ स्ट्रक्चरमा हेर्नुभयो भने आईसँग हामीले V1 को प्रयोग गर्छौँ है। अनि गो भनेको भर्ब 1 हो र त्यसै गरी टु अफिस एभ्रिडे भनेको चाहिँ के हो त? अब्जेक्ट हो। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ नम्बर 4 मा you play football nicely, तिमी राम्रोसँग फुटबल खेल्छौ। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने यु भनेको के हो त? सब्जेक्ट हो र युसँग हामीले भर्ब 1 को प्रयोग गर्छौँ हैन। त्यस कारणले गर्दाखेरि प्ले भनेको भर्ब 1 हो र फुटबल नाइसली भनेको के हो त? अब्जेक्ट हो। त्यसै गरी नम्बर 5 मा तपाईँले हेर्नुभयो भने we live in Kathmandu, हामी काठमाडौँमा बस्छौँ। वी भनेको चाहिँ सब्जेक्ट हो, लिभ भनेको भर्ब 1 हो र इन काठमाडौँ भनेको अब्जेक्ट हो। त्यसै गरी नम्बर 6 मा आई भनेको सब्जेक्ट, वर्क भनेको चाहिँ verb 1, at home today भनेको अब्जेक्ट हो। यसरी चाहिँ हामी हेर्न सक्छौँ। हामीले चाहिँ यो सेन्टेन्समा हामीले चाहिँ कुन कुन स्ट्रक्चर प्रयोग गरेका छौँ भनेर तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। र यो टेन्समा चाहिँ हेल्पिङ भर्बहरू रहेका हुन्छन् डु र डज। यो डु र डज हेल्पिङ भर्ब चाहिँ हामीले कतिखेर प्रयोग गर्छौँ भने जब हामी यो सेन्टेन्सको नेगेटिभ सेन्टेन्स बनाउँछौँ, डब्लुएच क्वेसन बनाउँछौँ, यस नो क्वेसन बनाउँछौँ, ट्याग क्वेसन बनाउँछौँ भने हामीले चाहिँ यो हेल्पिङ भर्बको प्रयोग गर्छौँ। अरू टेन्स जस्तै यसको स्ट्रक्चरमा हेल्पिङ भर्ब हुँदैन, तर पनि हामीलाई चाहिँ हेल्पिङ भर्बहरू कुन कुन हुन् भनेर हामीलाई थाहा हुनुपर्दछ। भर्खरै हामीले सिम्पल प्रेजेन्ट टेन्सका अफर्मेटिभ सेन्टेन्सहरू हामीले हेऱ्यौँ। अब हामी चाहिँ अघि भर्खरै हामीले बनाएका ती अफर्मेटिभ सेन्टेन्सहरूलाई हामीले चाहिँ नेगेटिभमा कसरी बनाउने भनेर चाहिँ हामी हेर्नेछौँ। र नेगेटिभमा बनाउँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ यहाँ उदाहरणमा हेर्न सक्नुहुन्छ। यहाँ स्ट्रक्चरमा मैले यस्तो लेखिदिएको छु, singular noun he she it plus does not plus verb one plus object, अनि plural noun I we you they plus do not plus verb one plus object. यसमा हामी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब हामी सिम्पल प्रेजेन्टको सेन्टेन्स विशेष गरिकन जब हामी भर्ब फाइभको प्रयोग गरेर हामीले सेन्टेन्स बनाएका हुन्छौँ, त्यसमा चाहिँ जब हामीले डज not लगाएर हामी जब नेगेटिभ बनाउँछौँ भने त्यो भर्बलाई हामीले चाहिँ भर्ब फाइभलाई चाहिँ हामीले भर्ब वान बनाउनुपर्छ। हामी यहाँ उदाहरणमा हेर्न सक्छौँ। नम्बर 1मा Dikshita does not sing a song, दीक्षिताले गीत गाउँदिनन्। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने दीक्षिता भनेको चाहिँ के हो त? सिङ्गुलर नाउन हो र यससँग हामीले भर्ब फाइभको प्रयोग गरेर हामीले सेन्टेन्स बनाएका थियौँ अफर्मेटिभ सेन्टेन्स भने। अब यसलाई नेगेटिभ बनाउँदाखेरि हामीले डज not प्रयोग गर्छौँ। जब हामी डज not प्रयोग गर्छौँ भने हामीले चाहिँ भर्ब फाइभलाई हामी भर्ब वान बनाउँछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अफर्मेटिभ सेन्टेन्समा सिङ्स भनेर भर्ब फाइभ थियो भने यहाँ चाहिँ सिङ भएको छ, भर्ब वान भएको छ र अ सङ भनेको के हो त? अब्जेक्ट हो। त्यसै गरी नम्बर 2मा तपाईँ हेर्न सक्नुहुन्छ, he does not speak English language, ऊ अङ्ग्रेजी भाषा बोल्दैन। यो सेन्टेन्समा पनि हामीले चाहिँ भर्ब फाइभको प्रयोग गरेका थियौँ अफर्मेटिभमा र हामीले अहिले यसलाई नेगेटिभ बनाउँदाखेरि हामीले भर्ब वान बनाएका छौँ। ही भनेको सब्जेक्ट भयो, डज not पछाडि हामीले भर्ब वान बनाएका छौँ। स्पिकलाई हामीले भर्ब वान बनाएका छौँ। स्पिक्स थियो, हामीले यसलाई स्पिक बनायौँ, भर्ब वान बनायौँ र इङ्ग्लिस ल्याङ्ग्वेज भनेको अब्जेक्ट। त्यसै गरी नम्बर 3मा I do not go to office every day, म दैनिक कार्यालय जाँदैन। यो सेन्टेन्समा पनि हामीले do not प्रयोग गरेका छौँ र हामीले जब डु प्रयोग गर्छौँ भने यसको भर्ब वान भर्ब वानमै हुन्छ। यो चाहिँ भर्ब फाइभ जस्तै चेन्ज भएर भर्ब वान चाहिँ हुँदैन, किन भन्दाखेरि यो पहिलेदेखि नै भर्ब वान हुन्छ। त्यसै गरी नम्बर 4मा you do not play football nicely, तिमी राम्रोसँग फुटबल खेल्दैनौ। त्यसै गरी नम्बर 5मा we do not live in Kathmandu, हामी काठमाडौँमा बस्दैनौँ। नम्बर 6मा I do not work at home today, म आज घरमा काम गर्दैन। तपाईँले हेर्नुभयो भने यी सबै तिनवटा सेन्टेन्स 4, 5, 6 नम्बरको सेन्टेन्समा do not प्रयोग गरेका छौँ र हामीले भर्ब वान प्रयोग गरेका छौँ यसलाई नेगेटिभ बनाउनको लागि। समग्रमा हामीले के बुझ्यौँ भने सिङ्गुलर नाउन he C इटबाट बनेको सेन्टेन्समा भर्ब फाइभ लागेको हुन्छ र त्यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि हामीले डज नटको प्रयोग गर्छौँ र जब हामीले डज not प्रयोग गर्छौँ तब हामीले भर्ब फाइभलाई भर्ब वानमा चेन्ज गर्छौँ। त्यसै गरी अब plural noun I we you देमा हामीले do not प्रयोग गर्छौँ र भर्बलाई हामी जस्ताको त्यस्तै राख्छौँ। यसरी हामीले चाहिँ सिम्पल प्रेजेन्ट टेन्सका सेन्टेन्सहरूलाई नेगेटिभ बनाउन सक्दछौँ र तपाईँहरूले पनि यस्तै अरू थुप्रै वाक्यहरू बनाएर तपाईँहरूले अभ्यास गर्नुहोला र तपाईँहरूले धेरैभन्दा धेरै वाक्यहरू बनाउने कोसिस गर्नुहोला। आउनुहोस् अब हामीले भर्खरै बनाएका अफर्मेटिभ सेन्टेन्सहरूलाई प्रयोग गरेर अथवा ती सेन्टेन्सहरूको यस नो क्वेसन हामीले कसरी बनाउने भनेर हामी सिक्नेछौँ र त्यसको स्ट्रक्चर यस प्रकार रहेको छ। तपाईँले यहाँ दुईवटा स्ट्रक्चर हेर्न सक्नुहुन्छ। एउटामा हामीले डज प्रयोग गरेका छौँ र एउटा हामीले डु प्रयोग गरेका छौँ। Does plus singular noun he she it plus verb one plus object question mark. त्यसै गरी अर्को do plus plural noun I we you they plus verb one plus object question mark. यसरी चाहिँ हामीले यी दुईवटा स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यस नो क्वेसन बनाउन सक्छौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने 1 र 2 नम्बरको sentence, does Dikshita sing a song, के दीक्षिताले गीत गाउँछिन्? नम्बर 2मा does he speak English language, के ऊ अङ्ग्रेजी भाषा बोल्छ? तपाईँले यी दुईवटा सेन्टेन्समा हेर्नुभयो भने हामीले डजको प्रयोग गरेका छौँ, डजवाला स्ट्रक्चर हामीले प्रयोग गरेका छौँ र हामीले यहाँनिर भर्ब फाइभलाई चाहिँ हामीले भर्ब वान बनाएका छौँ, सिङ्सलाई सिङ र स्पिक्सलाई स्पिक बनाएका छौँ। त्यसै गरी हामी हेर्नेछौँ नम्बर 3मा Do I go to office every day? के म दैनिक कार्यालय जान्छु? नम्बर 4मा do you play football nicely? के तिमी राम्रोसँग फुटबल खेल्छौ? नम्बर 5मा do we live in Kathmandu? के हामी काठमाडौँमा बस्छौँ? त्यसै गरी नम्बर 6मा do I work at home today? के आज म घरमा काम गर्छु? तपाईँहरूले हेर्न सक्नुहुन्छ यी चारवटा 3, 4, 5, 6 नम्बरका सेन्टेन्सहरूमा हामीले डु वाला स्ट्रक्चर प्रयोग गरेका छौँ र हामीले चाहिँ यहाँनिर भर्ब वानलाई हामीले चेन्ज गर्नु पर्दैन। हामीले जब डु प्रयोग गर्छौँ भने हामीले भर्ब वानलाई जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले के सिक्यौँ भन्दाखेरि हामीले डजको प्रयोग गर्दाखेरि हामीले भर्बलाई भर्ब फाइभलाई भर्ब वान बनाउनुपर्छ भनेर हामीले सिकेका छौँ। अब तपाईँहरूले पनि यी स्ट्रक्चरहरूको प्रयोग गरेर तपाईँले बनाउनुभएका अफर्मेटिभ सेन्टेन्सहरूको यस नो क्वेसन बनाएर अभ्यास गर्दै सिक्दै जानुहोला। आउनुहोस् अब हामी सिम्पल प्रेजेन्ट टेन्सका डब्लुएच क्वेसनहरू कसरी बनाउने भनेर हामी यहाँ सिक्नेछौँ र हामीले जुन अफर्मेटिभ सेन्टेन्सहरू हामीले बनाएका थियौँ ती सेन्टेन्सहरूलाई नै प्रयोग गरेर हामी यहाँनिर डब्लुएच क्वेसन बनाउँछौँ। तपाईँहरू यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ। हामीले यहाँ पनि डु र डज लाग्ने दुईवटा स्ट्रक्चरहरू बनाएका छौँ। WH word plus does plus singular noun he she it plus verb one object question mark. त्यसै गरी WH word plus do plus plural noun I, we, you, they plus verb one object question mark. यहाँनिर चाहिँ अब तपाईँ हेर्न सक्नुहुन्छ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामी सेन्टेन्सहरू बनाउँछौँ। तपाईँले नम्बर 1 र 2मा हामीले हेऱ्यो भने डजको प्रयोग गरेका छौँ है। What does Dikshita sing or do? यहाँनिर चाहिँ त्यसरी के गर्छ अथवा के गाउँछ भन्ने छ। यदि हामीले अब सिङ भनेर सोध्यो भने उसले गाउँछ भन्ने कुरा उसले क्वेसनमै उत्तर आउने भएको कारणले गर्दाखेरि हामीले डु भन्दा बेटर हुन्छ what does Dikshita do? दीक्षिताले के गर्छिन्? आन्सरमा चाहिँ सिङ्स, गाउँछिन् भन्ने हुन्छ। त्यसै गरी नम्बर 2मा which language does he speak? उसले कुन भाषा बोल्छ होइन, उसले अङ्ग्रेजी भाषा बोल्छ, इङ्ग्लिस भाषा बोल्छ भनेर हामीले चाहिँ आन्सरमा स्पिक्स इङ्ग्लिस भन्नुपर्ने हुन्छ। यहाँनिर पनि हामीले भर्ब फाइभलाई भर्ब वान बनाएका छौँ, हामीले माथिको स्ट्रक्चरलाई प्रयोग गरेर बनाएका छौँ है। त्यसै गरी नम्बर 4मा, नम्बर 3मा where do I go every day? म दैनिक कहाँ जान्छु? नम्बर 4मा what do you play nicely? तिमी राम्रोसँग के खेल्छौ? नम्बर 5मा where do we live? हामी कहाँ बस्छौँ? नम्बर 6मा what do I do at home today? आज म घरमा के गर्छु? तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर मैले अब्जेक्ट पनि लेखेको छु त्यहाँनिर स्ट्रक्चरमा। त्यो किन लेखेको भन्दाखेरि त्यो नम्बर 6को जुन क्वेसन छ त्यसमा हामीले अब्जेक्ट पनि राखेका छौँ। What do I do at home today? त्यस्तो प्रकारको सेन्टेन्समा हामीले चाहिँ अब्जेक्ट राख्छौँ र अरू बेला हामीले नर्मली भर्ब वान राख्छौँ। अन्तमा हामीले के बुझ्यौँ भने सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन बनाउनु पर्यो भने हामीले चाहिँ यी स्ट्रक्चरहरूको प्रयोग गरेर हामीले बनायौँ भने हामी राम्रो क्वेसनहरू बनाउन सक्छौँ। त्यसै गरी हामीले चाहिँ यदि हामीलाई चाहिँ कुनै चिज वस्तुको जानकारी चाहिएको छ भने हामीले आन्सरमा त्यो खोजिरहेका छौँ भने हामीले चाहिँ वाटको, व्हिचको प्रयोग गर्न सक्छौँ भने हामीले चाहिँ ठाउँको बारेमा जान्न चाहिरहेका छौँ भने हामीले वेयरको प्रयोग गर्न सक्छौँ र यदि हामीले कुनै कारण जान्न खोजिरहेका छौँ भने हामीले वाइको प्रयोग गर्छौँ। आउनुहोस् अब हामी सिम्पल प्रेजेन्ट टेन्सका ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ र यहाँ स्ट्रक्चर रहेको छ positive statement, negative tag, negative statement, positive tag. यदि कुनै सेन्टेन्स पोजिटिभ छ भने हामी त्यसमा नेगेटिभ ट्याग हुन्छ भने यदि कुनै सेन्टेन्स नेगेटिभ छ भने त्यसको पोजिटिभ ट्याग हुन्छ। र हामीले जुन सेन्टेन्समा डजको प्रयोग हुन्छ हामी त्यहाँनिर डजन्ट भनेर चाहिँ बनाउँछौँ ट्याग क्वेसन र यदि डु लाग्ने ठाउँमा हामी डन्ट भनेर हामी ट्याग क्वेसन बनाउँछौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ नम्बर 1मा Dikshita sings a song, doesn't she? दीक्षिताले एउटा गीत गाउँछिन्, के गाउँदिनन् र? होइन, यहाँनिर ट्याग क्वेसन भनेको चाहिँ पुच्छरे प्रश्न हो, अन्तमा गएर प्रश्न सोध्ने गरिन्छ। र यहाँनिर दीक्षिता भनेको सिङ्गुलर नाउन र यसमा हामीले भर्ब फाइभको प्रयोग गरेका छौँ। र यो सेन्टेन्समा हामीले नेगेटिभ बनाउँदा, यस नो क्वेसन बनाउँदा, डब्लुएच क्वेसन बनाउँदा हामीले डजको प्रयोग गर्छौँ, हेल्पिङ भर्ब डजको प्रयोग गर्छौँ। त्यस कारणले गर्दा ट्याग क्वेसन बनाउँदा पनि हामीले हेल्पिङ भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। यो सेन्टेन्स पोजिटिभ छ, त्यस कारणले यसलाई हामीले नेगेटिभ ट्याग बनाउँछौँ डजन्ट सी भनेर। र यहाँनिर दीक्षिता नाउन हो, हामीले चाहिँ नाउनलाई हामी ट्याग क्वेसन बनाउँदा हामी नाउन राख्दैनौँ, हामी त्यसको प्रोनाउन राख्छौँ। त्यस कारणले गर्दा यहाँ दीक्षिताको ठाउँमा सी आएको हो, डजन्ट सी। त्यसै गरी नम्बर 2मा he speaks English language, doesn't he? तपाईँले यहाँ हेर्नुभयो भने ऊ अङ्ग्रेजी भाषा बोल्छ के बोल्दैन र भन्ने कुरो छ।
यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने यहाँ पनि हामीले यो सेन्टेन्समा हामीले डजको प्रयोग गर्छौँ, किनभने यहाँ भर्ब 5 को युज भएको छ, डजन्ट he. र ही चाहिँ हामीले जस्तोको त्यस्तै राख्यौँ, किनभने यहाँनिर अलरेडी यो प्रोनाउनमै छ। त्यसै गरी नम्बर 3मा I go to office every day, don't I? म दैनिक कार्यालय जान्छु, के जाँदैन र? यो सेन्टेन्समा हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ हामीले डुको प्रयोग गरेका छौँ, किन भन्दाखेरि आईसँग हामीले आईबाट बनेको सेन्टेन्समा भर्ब 1 प्रयोग भएको हुन्छ र त्यहाँ हामीले डुको प्रयोग गर्छौँ र यसलाई ट्याग क्वेसन बनाउँदा पनि हामीले डुलाई डन्ट बनाएर प्रयोग गर्छौँ। सिम्पल प्रेजेन्ट टेन्सको ट्याग क्वेसन बनाउँदा हामीले के बुझ्नुपर्छ भने जुन सेन्टेन्सको हामी ट्याग क्वेसन बनाइरहेका छौँ त्यो सेन्टेन्समा कुन हेल्पिङ भर्ब लाग्छ, डु अथवा डज। यदि डु लाग्छ भने डन्ट बनाउने अनि प्रोनाउन लेख्ने, यदि डज लाग्छ भने डजन्ट बनाउने अनि प्रोनाउन लेख्ने र हामीले त्यो सबै स्मल लेटरमा हुनुपर्ने हुन्छ। त्यसरी हामीले ट्याग क्वेसन बनाउन सक्छौँ। त्यसै गरी नम्बर 4मा you play football nicely, don't you? तिमी राम्रोसँग फुटबल खेल्छौ, के खेल्दैनौ र? यो सेन्टेन्समा हामीले नेगेटिभ बनाउँदा, यस नो क्वेसन बनाउँदा, डब्लुएच क्वेसन बनाउँदा हामीले डुको प्रयोग गर्छौँ। त्यस कारणले गर्दा हामीले यसलाई ट्याग क्वेसन बनाउँदा पनि हामीले डुको प्रयोग गऱ्यौँ, don't you भनेर हामीले लेख्यौँ, किनभने यो पोजिटिभ सेन्टेन्स थियो, त्यही भएर हामीले नेगेटिभ ट्याग बनायौँ। त्यसै गरी नम्बर 5मा we live in Kathmandu, don't we? हामी काठमाडौँ बस्छौँ, के बस्दैनौँ र? त्यसै गरी नम्बर 6मा I work at home today, don't I? म आज घरमा काम गर्छु, के गर्दैन र? यहाँ हामी हेऱ्यौँ भने यहाँ पनि हामीले हेर्न सक्छौँ, हामीले डन्टको प्रयोग गरेका छौँ, किनभने यी दुवै सेन्टेन्समा 5 र 6 नम्बर सेन्टेन्समा पनि हामी नेगेटिभ बनाउँदा, यस नो क्वेसन बनाउँदा, डब्लुएच क्वेसन बनाउँदा हामी डुको प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पनि हामीले डुको प्रयोग गरेका छौँ र यी सेन्टेन्सहरू पोजिटिभ भएको कारणले गर्दा हामीले नेगेटिभ ट्याग बनाएका छौँ र हामीले यिनीहरूको प्रोनाउनलाई युज गरेका छौँ। त्यसै गरी हामी नम्बर 7 पनि हेर्छौँ। Dikshita does not sing a song, does she? दीक्षिताले गीत गाउँदिनन्, के गाउँछिन् र? नम्बर 8मा we do not live in Kathmandu, do we? हामी काठमाडौँमा बस्दैनौँ, के बस्छौँ र? तपाईँले यहाँ हेर्नुभयो भने यी दुवै सेन्टेन्सहरू नेगेटिभ सेन्टेन्स छन् र यिनीहरूको ट्याग चाहिँ पोजिटिभ छ। पहिलो सेन्टेन्समा डज not भनेर नेगेटिभ सेन्टेन्स छ भने यहाँनिर हामीले यसको पोजिटिभ ट्याग डज सी भनेर राख्यौँ। त्यसै गरी दोस्रोमा do not छ र हामीले त्यसमा do we भनेर राख्यौँ। आउनुहोस्, सिम्पल प्रेजेन्ट टेन्सलाई अझ राम्रोसँग बुझ्नको लागि हामी एउटा दुईवटा उदाहरण फेरि हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले सबैभन्दा पहिला यहाँनिर एउटा अफर्मेटिभ सेन्टेन्स बनाएको छु। Affirmative sentence, Sunita writes a poem, सुनिताले कविता लेख्छिन्। यसको negative, Sunita does not write a poem, सुनिताले एउटा कविता लेख्दिनन्। त्यसै गरी यसको yes no question, does Sunita write a poem, के सुनिताले एउटा कविता लेख्छिन्? र त्यसै गरी यसको WH question, what does Sunita write, सुनिताले के लेख्छिन्? त्यसै गरी tag question, Sunita writes a poem, doesn't she, सुनिताले कविता लेख्छिन्, के लेख्दिनन् र? यसरी हामीले चाहिँ यो सेन्टेन्सलाई हामीले चाहिँ नेगेटिभ सेन्टेन्समा, यस नो क्वेसनमा, डब्लुएच क्वेसनमा र ट्याग क्वेसनमा हामीले चेन्ज गरेर हामीले हेरेका छौँ। र तपाईँहरूले पनि यस्तै प्रकारले कुनै एउटा पोजिटिभ, त्यो एउटा, दुईवटा, चारवटा, पाँचवटा होइन, तपाईँहरूले अफर्मेटिभ सेन्टेन्स बनाएर यसरी त्यसलाई अब स्ट्रक्चरहरू अगाडि दिएकै छु, ती स्ट्रक्चरलाई प्रयोग गरेर तपाईँहरूले negative, yes no question, WH question, tag क्वेसनहरूमा change गरेर तपाईँहरूले चाहिँ विभिन्न प्र्याक्टिस गर्दै तपाईँहरूले चाहिँ आफ्नो सेन्टेन्स बनाउने स्किललाई तपाईँ डेभलप गर्न सक्नुहुन्छ अथवा यो टेन्सको अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस्, त्यसै गरी हामी सिम्पल प्रेजेन्ट टेन्सको एउटा अर्को सेन्टेन्स पनि हामी हेर्नेछौँ। अफर्मेटिभ सेन्टेन्स यस्तो रहेको छ, they go to Pokhara, तिनीहरू पोखरा जान्छन्। यसको नेगेटिभ यस्तो रहेको छ, they do not go to Pokhara, तिनीहरू पोखरा जाँदैनन्। त्यसै गरी त्यसको यस नो क्वेसन यस्तो रहेको छ, do they go to Pokhara, के तिनीहरू पोखरा जान्छन्? र त्यसको डब्लुएच क्वेसन यस्तो रहेको छ, where do they go, तिनीहरू कहाँ जान्छन्? त्यसरी ट्याग क्वेसन यस्तो रहेको छ, they go to Pokhara, don't they, तिनीहरू पोखरा जान्छन्, के जाँदैनन् र? यसरी मैले चाहिँ एउटा सेन्टेन्सलाई मैले नेगेटिभ सेन्टेन्समा, यस नो क्वेसनमा, डब्लुएच क्वेसनमा, ट्याग क्वेसनमा मैले यहाँनिर चेन्ज गरेर तपाईँहरूलाई देखाएको छु। र तपाईँहरू पनि यस्तै प्रकारले एउटा दुईवटा होइन, धेरै तपाईँले यस्ता अफर्मेटिभ सेन्टेन्सहरू पहिला बनाउनुहोस्। दिएको स्ट्रक्चरलाई हेरेर मैले अगाडि स्ट्रक्चर मैले सुरुमै दिइसकेको छु, त्यो स्ट्रक्चरहरूलाई प्रयोग गरेर तपाईँले धेरै अफर्मेटिभ सेन्टेन्सहरू बनाउनुहोस् र त्यसपछि ती अफर्मेटिभ सेन्टेन्सहरूलाई नेगेटिभमा, यस नो क्वेसनमा, डब्लुएच क्वेसनमा, ट्याग क्वेसनमा चेन्ज गरेर तपाईँले चाहिँ अभ्यास गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले राम्रो गर्न सक्नुहुन्छ। Thank you for watching this video. If you like this video, please like, comment and subscribe this channel.
यो भिडियोलाई हेरिदिनु भएको लागि धन्यवाद छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।